नानीहरूको लुगा सुक्नु लाग्यो। अनि राम्रै देखिँदैछ आज त।
है।
तर मेरो निधार अलिक ठुलो देखिन्छ।
भाग्यमानीको निधारै ठुलो। यहाँ म धेरै भाग्यमानी भएर निधार ठुलो देखाउने अरूलाई थाहा। हेर्नु न मलाई।
भरे निधार पनि देखाइदिन्छु ल म सुबेको। सुन्दैछुइनँ के बोल्दैछ।
मलाई नलागेको होला नि यहाँ
ए दादाले।
यसले चाहिँ मलाई किन मेसेज गर्नुपर्ने त?
अब चाहिँ हामी यहाँ भ्यू पोइन्ट पुग्यौँ है, होइन? अब चाहिँ हेर्नुहोस् है। ल हिँड हिँड जाउँ, यति नै हाम्रो भ्यू देखाउनु हुँदैन।
यता हौ, यता आफ्नो सहर देखाउ न, कहाँ यता भित्ता देखाएको?
देखाएर धेरै देखाउनु हुँदैन, हाम्रो धरान लाखा लाग्छ। गयौँ अब हामी। सङ्गीताले भन्दै थियो। ल है, हाम्रो चाहिँ यस्तो छ है धरान। के देखाउनु, हाम्रो साम्पाङजीले फुल यता रोप्नु भएको छ, यता पनि रोप्नु भएको थियो अस्तिको पालि, यसपालि चाहिँ झरगाडी भएको छ। यता चाहिँ सफा गर्नुभएको रहेछ। धमलाले हल्लाएर फुल रोप्ने बिर्सिनु भएछ साम्पाङजीले, होइन? मलाई पनि पक्रेर लग्नु रे, के रे के रे भन्दै। श्रमदानमा जाँदा यता रोप्नु भएको छ, यता पनि होला। अस्ति श्रमदान जाँदाखेरि मलाई साम्पाङले थर्काएर कि म त अनि जानै छोडिदिएको हो त। अनि श्रमदान गर्नु जाँदाखेरि पनि थर्काउँछ त मलाई, अनि के गर्नु? अब चाहिँ होइन गाइजहरू, यस्तै जङ्गल जङ्गलहरू छ यता चाहिँ, चिसो चिसो धरान भन्दा चिसो चिसो छ है। चिसो चिसो छ। अब यस्तै हो जङ्गल त, के देखाउनु हजुरहरूलाई, अब मासतिर भेटौँला। ल है गाइजहरू, अब चाहिँ हाम्रो नानीहरूको लुगा सुक्यो, सबै सुक्यो। अब चाहिँ हामी भेडेटार पुग्नु लागेको मन्दिरतिर होला सायद।
अझै निकै टर्निङ पो बाँकी छ है साले, प्याराग्लाइडिङै आइपुगेन ल।
अब के पड्क्यो, के पात्दै आउँदैछ भन्नुहुन्छ भने गाइस, तल त हामी एउटा बसको पछाडि पछाडि आएको, पादेर पादेर धुवा उडाएर मलाई झन्डै छादै आयो। मलाई फेरि यो गाडीको उयोले थोरै मात्दैन नि गन्धले। ल अब चाहिँ मासतिर मात्रै खिचौँ ल, हातै दुख्यो मलाई त। उहाँ पनि धेरै कष्ट गर्नुहुँदैछ हाम्रो भिडियोको लागि। अब चाहिँ हामी यो भेडेटारमा पुग्यौँ है। यहाँ छ उयो के भन्छ त्यो बोर्ड
ठाडो पनि खिच। मम्मीहरू त कति ढिलो त्यो होइन, त्यो अङ्कल पनि के साह्रो ढिलो गाडी कुदाउनु हो।
होइन, के साह्रो ढोसी लागेको। ल अब चाहिँ हामी अब के भन्छ त्यो के हो थाहा छैन, यहाँ पुग्यौँ। अब मन्दिरतिर लाग्छौँ यहाँबाट हामी। यहाँ चाहिँ खै के हो यो बनाएको छ नि यहाँ नयाँ। 500 रुपियाँ रे त्यहाँ चढ्नुको लागि पनि। 500 रुपियाँले त हामी त मासु भात पो खाँदै बस्छौँ हो त नि। त्यस्तो ठाउँमा को चढ्छ, म त चढ्दिनँ। मासु भात खाँदै बस्छौँ यहाँ। अस्ति हामी फोटो खिचेको ठाउँ चाहिँ यहाँ हो, यहाँनिर। अनि बसेको ठाउँ यहाँ, खाएको ठाउँ चाहिँ यहाँ। सबैजना जानु हुँदै रहेछ यहाँ बसेको। अब चाहिँ पुग्नै लाग्यौँ, पुग्नै लाग्यौँ, पुग्नै लाग्यौँ। खासीहरूले फोन गरेको गरेकै छ, हामी चाहिँ तिमीहरू कहाँ छौ भन्दै नाटक गर्दै ल ल देखेँ भन्दै जाँदैछौँ, तर हामी यहाँ पर छौँ।
देखाइदियो नि हाम्रो उयो भएको छ कि छैन भने सोध्नुपर्छ यहाँ भरे भिडियोमा। यस्तो छ यता चाहिँ। भाइ साहबले त हाँसी पो दिन्छ त मलाई त। लाउरेहरू पनि यता छ, फ्युचर लाउरेहरू। यो चाहिँ हामी अस्ति टिकटक बनाउँदै थियौँ नि ठाउँ, यो हो। अनि मन्दिर चाहिँ यता छ।
फाइनली
फाइनली फाइनली पुग्यौँ है हामी।
फाइनली फाइनली हामी
काशीहरू रिसाले मरिसक्यो।
पुगेको चाहिँ छैन, अझै।
यहाँदेखि मासतिर हिँड्नुपर्छ गाइजहरू। ल गाइजहरू, हामी चाहिँ पुग्यौँ। काशीहरू कहाँ हुनुहुन्छ? हामीले देखेको छैन। आउच। खोइ काशीहरू कहाँ छ? ए ऊ पर रहेछ। काशीहरू चाहिँ यहाँ पूजाको सामान किन्नु हुँदै रहेछ। अब एकछिन झरौँ न।
नल्याएको।
गाडीमा आउँदैछ आमाहरूसँग, त्यहाँ आउँछु भन्नु नि। हाई होङ्छा। ल तिमीहरूको लुगा हेर, मैले सुकाएर नि ल्याइदिइसकेँ।
खोइ कान्छी उयो ढ्याके बसिरहेन छ हौ सुबे। माथि होला नि।
कसरी राम्ररी देखेको काशीलाई। यहाँ चाहिँ हाम्रो पूजाको सामान छ।
तिमीहरू दुईजनाले यो चढाउनु
हो।
किन त्यो भरे 1000 रुपियाँ दिने भनेको छ कान्छीले त्यो भनेको। कहाँबाट चाहिँ ल्याउनु त मैले? के थाहा त, त्यत्रो पैसा लानुपर्छ भनेर नभने भाइको लुगा किन्ने पैसा नि लिएन।
यहाँ चाहिँ डिस्कस हुँदैछ, यहाँ के के भन्दैछ सुनिराख्नु।
फ्लावर नपर्छ नि मम्मीहरूलाई। थकाउँदा नि कसरी निन्द्रा लाग्छ, कसरी भोक लाग्छ तिमीहरूको।
भगवान्ले माया गरेर निन्द्रा लागेको नि। अब चाहिँ हामी के भन्छ आमाहरूलाई पर्खिरहेको। लाज पेलाको मान्छेहरूले हेर्दै रहेछ।
त्यो डोर। मम्मीहरू चाहिँ बल्ल आइपुग्नु भयो। हेलो। मम्मी, ओ मम्मी,
आमा यहाँ बस, यो बिचको सिट।
यता हेर्नु मम्मी। मम्मीहरू चाहिँ बल्ल आइपुग्नु भयो। भिडियो बनाइदिएको नि।
हाम्रो भाइ
मेरी आमा
आइज नानी।
अनि हाम्रो मेरो सन्तान चाहिँ यहाँ हुनुहुन्छ। हाई, चुप्पा दिन्न।
तिमीहरूको दुई हातले पक्र त्यो फुल।
दुई हातले समाउ न यहाँ, दुई हातले समाउ। ल्याउ तिम्रो डाइनोसर, लु यो समाउ दुई हातले। लु त फुपूलाई हेर। यता हेर्नुहोस्।
फुल सानो छ।
हाई।
भएन।
भयो, लु नहाँस्नु।
हो त्यो उयो हेर तिमीहरूको त्यो।
ल let's go guys. ल हिँड्नु जाम। अब यिनीहरूलाई पैसा दिनु लाउन यहाँ, पैसा दिनु लाउन न, खोइ मेरो ब्याग छ।
खोइ बाटो चेन्ज भयो क्या हो?
पिच गरेको रहेछ के बेबी। ठुलो होला, ठुलो। अँ यसलाई चाहिँ उसको भ्लगमा हामीले देखाइनौँ अरे, त्यही भएर देखाइदिएको। हजुर
मन्दिरमा पनि गिटार ल्याउन
रहेछ नि, ऊ दादाहरूले ल्याउनु भएको रहेछ नि, कस्तो रहेछ
हरामी हो नि ल्यायो नि मन्दिरमा।
तिनीहरूले त भ्लग पनि हो अरे।
उसले त चित्त बुझेन।
हामी बनाउँछु। तिनीहरूले चाहिँ के हो टिक टिक
के भन्नु।
होइन, तिमीले फोन झिकेर।
अनि हामी चाहिँ पुरा थाकिरहेछ नि त। अनि मेरो बाबाहरू, मेरो बाबा, मेरो छोराहरू चाहिँ उता हिँड्दैछ।
मेरो चाहिँ यहाँ जिउ भारी भएको बेला
अनि मेरो आमा र काशी चाहिँ उता आउँदैछ। ओइ हाई भनिदेऊ। अनि मेरो मम्मी र काशीको म चाहिँ अब
छोरी भ्लगर भयो आमा।
फाइनली हामीहरू चाहिँ पुग्यौँ।
पुग्यौँ अब।
पुग्यौँ। अब तपाईँहरूलाई देखाउँछु, माथि चाहिँ अलिकति हिँड्न पर्छ अनि हामी पुगिहाल्छौँ।
यो ज्याकेटहरू
ओइ कति सानो बाँस हौ, हेर्नुहोस् सानोवाला बाँस, फरारी ज्याकेट।
यो ज्याकेट
मेरो बाबा बेबी यता हेर त, नानी मेरो भाइ।
मम्मीले सामान किनेको छैन नि।
अब हामी चाहिँ गयौँ माथि। बेबी माथि हिँड्नु, कहाँ हिँड्नु भएको? माथि हिँड्नुहोस्।
अब चाहिँ हामी यहाँबाट पूजा गर्दै जान्छौँ।
अनि काशी त पूजा गर्दै रहेछ त। ए सङ्गीता पो रहेछ। बेबी जिवा गर्नुहोस् गडलाई, जिवा भेरी गुड। ल माथि, आमा माथि हुनुहुन्छ।
अब चाहिँ हामी पूजा गरेर फर्किँदैछौँ।
पूजा गरेको हेर्न।
यहाँ चाहिँ होङ्छाले पूजा गर्दै रहेछ। खै गरिसकेको? हामीले चाहिँ सबैजनाले गरिसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। कहाँ गयौ तिमी? ए गर्दै थियौ त्यहाँ पनि? ए उसले पनि गर्दै रहेछ, मैले पनि उसको फोनमा गरिरहेको थियौँ नि त, अनि मेरो फोनमा पनि गर्दै थिएँ।
मान्छे हिँड्छ अब राम्रो हिँडान्छ अब एकछिन। उसको फोनमा पनि गर्दैछ नानीले, अनि मैले मेरो फोनमा पनि गरिदिँदैछु।
दुईवटा फोनमा गरेको हामीले। अब चाहिँ हामी फेरि उता जान्छौँ। अब चाहिँ फेरि हामी यहाँ माथिको मन्दिर जान्छ है। वैष्णवी यहाँ माथि जाने होइन? त्यो चप्पलहरू चाहिँ यता राखेको थियौँ, चप्पल जुत्ता लाउँछौँ अब हामी यता। हाम्रो करटको जुत्ताहरू। ल अब चाहिँ हामी जुत्ता लगाएर हामी भेट्छौँ। हामी चाहिँ भोक लागेर खाँदैछौँ यो। लिपस्टिक गयो के अरे? मैले त झन् अघि आउँदा भोक लाग्दैछ। हामी चाहिँ भोक लाग्यो।
त्यहाँ मलाई हिजो त्यति यति त्यो उयो खाएर त अहिलेसम्म भोकै लागेको छैन मलाई, साँच्चीकै होला।
तिमीलाई लागेन भने हाम्रो पनि लाग्दैन।
अन्त मलाई जस्तो हुन्छ तँलाई पनि त्यस्तै हुनुपर्छ।
अरे कस्तो राम्रो देख्दैछ यहाँ।
भिडियो बनाइदिएन एउटा मान्छे।
एकछिन हेर्नु ल मलाई। मेरो यता चाहिँ कस्तो राम्रो देखेको, कस्तो कालो देखेको। मेरो अनुहारमा चाहिँ काँसिएको देख्छ त। ओके गाइस, अब चाहिँ हामी यसरी हिँड्दै जाँदैछौँ। अब हामी चाहिँ तल भेट्छौँ एकैचोटि हाम्रो गाडीहरू भएको ठाउँतिर होला सायद। यता चाहिँ एकदम जाडो, नानीहरूलाई गर्मी हुन्छ भनेर उयो ल्याइदिएको लुगा त जाडो रहेछ, गर्मी हुन्छ भनेर ल्याइदिएको। अब त्यही लुगा लाऊ। हाम्रो शुभेच्छाजी चाहिँ भोकले छटपट छटपट।
भुइँमा झरेको के हुने पैसा
खै ल्याउ न मलाई, कति मिठो छ हौ।
यहाँ हेर्नु थपथप हाल्नेको। अब यहाँ हान्छु देखाउँछु।
हामीलाई चाहिँ भोक लागेर यसो गरिदिन्छौँ।
आया हौ
ओ त्यो नानीलाई पक्राउँदै छिटो, कहाँ एक्लै हो कराउँदैछ त्यो।
उसको मामासँग छ हौ। खोइ त निकाल्नु पनि सक्दिनँ।
होइन ल अब हामी एकैचोटि तलतिर भेट्छौँ। ओके ल, ल पनि भन्दैन।
आजै हो।
है ल पनि भन्दैनौ त।
ओके।
ल ल हामी चाहिँ हल्का यहाँ यस्तो पानीहरू के केहरू खाएर हिँड्दैछौँ। अब हामी फर्केको है। अब यता परतिर गएर एकछिन बस्ने भन्दै थियो। हेर्नु यस्तो जाडो भएर चाहिँ यहाँ मलाई, तर मैले ज्याकेटै लगाएको छुइनँ अहिले। जाडो भएको छ तर ठिकै, यतिको जाडो त सहन्छु म। जाडो महिनामा त म यत्तिकै हिँड्छु। यति कालो पनि छुइनँ हौ म, कस्तो कालो देखेको क्या यो उयो भएर। अब चाहिँ हामी यहाँ खाजा खान लागेको। यहाँ खाजा खाने यो खाँदैछौँ अनि यो अनि खाजा मागिरहेको छौँ। खाइसकेर यहाँ
हेर्नुहोस् न, हामी त जहिले अब खाजा खाने हतार भोक हुन्छ नि त, अनि पुरा खानु चाहिँ बिर्से, भिडियो गर्नु चाहिँ बिर्सिरहेको हुन्छ, बिर्सिन्छ।
बिर्सेको
अनि यो एउटा तोङ्बा चाउमिन
मान्छे कत्रो कत्रो देख्ने।
कत्रो खाजा तोङ्बा।
मेरो नलिनु ल।
त्यसले हेर न, अचार थिएछ मलाई। झन् भिज्यो नि त, कस्तो मिठो।
सकाएर छिर्यो। मेरो छैन।
बहिनी, टिस्यु छ, टिस्यु ल्याइदिनुहोस् न।
सक्को।
अनि उहाँले त डल्लो बजाउनु भएछ। हामीलाई त उकामा चिसो पानी ल्याइदिनुहोस् न। हजुर, त्यो लग्दा हुन्छ। के लग्नु? यो चिसो।
म चाहिँ आजकल निकै घटेको छु क्या, त्यही भएर यस्तो पर्छ मलाई। के? हामी चाहिँ घर हिँडेको ल। कतिपल्ट भन्नु घर हिँडेको, घर हिँडेको भनेर। आज त मलाई कस्तो राम्री राम्री देखेको छ कि क्या हो?
मायाको निखार हो त्यो।
कस्तो टल्कियो।
निखार आउँदैछ तिम्रो स्किन ग्लोइङ।
के गरेको त्यो बुढो मान्छे भनेको? हामी चाहिँ यता चिसो खानु छिरेको है होङ्छा। अँ पनि भन्दैन। हजुर। होङ्छा चाहिँ बुढो मान्छे बनेर हिँड्दैछ यहाँ छेत्लुङ। त्यहाँ बस त। हाम्रो होङ्छा चाहिँ यहाँ बटरफ्लाई बनेको रे। ल बटरफ्लाई गाडीमा पस। ल ओके गाइस, अब हामी चाहिँ घर फर्केको, अब एकछिन भेटौँ। हामी चाहिँ घर फर्किँदैछौँ है। अब चाहिँ होङ्छाले चाहिँ फुल बोकिरहेको छ। चिसो चिसो।